यो देशको सेवा गरौँ र नेपाललाई चाहिँ समृद्ध बनाऊँ भन्ने हिसाबले।
नयाँ सम्भावना पनि हराउँदै गइसके पछाडि हामीले फेरि बाध्य भएर हामीसँग यहाँ लामबद्ध हुने अवस्थामा आइपुग्यौँ, जहाँ हाम्रो हिजो पनि धेरै त्याग र तपस्या भएको छ। र म शहीद परिवारको मान्छे पनि, मेरो परिवारले पहिला 3जना शहीद जन्माइसकेको छ यही पार्टीको लागि। त्यसकारण मैले मेरो त्यो हिजोको त्यागको लागि पनि म यहाँ फेरि फर्कन बाध्य भएको छु।
सङ्घीयता विरोधीहरू, धर्मनिरपेक्षका विरोधीहरू सलबलाएको हुनाले हामी एक भएर परिवर्तन गर्नुपर्छ। सुखी नेपाली समृद्धि नेपाली नारालाई हामी सबै मिलेर यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यले हामी एक भएका हौँ।
यो सबै एकताबद्ध भएर सरकारको कामको प्रभावकारितालाई वृद्धि गर्ने कुरा अनि बदनाम गर्ने षड्यन्त्रलाई परास्त गर्ने कुरा, यी कामहरू गऱ्यौँ भने सुशासन, विकास, समृद्धि हुँदै हामी चाहिँ समाजवाद निर्माणको चाहिँ नि यात्रामा अगाडि बढ्न सक्छौँ। त्यसकारण त्यसको लागि यो बहस गर्ने, सहकार्य गर्ने, रूपान्तरण गर्ने चाहिँ नि यो सबैभन्दा राम्रो ठाउँ चाहिँ यही हो, जहाँ हाम्रो धेरै पसिना बगेको छ। यो।